राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेका पार्टनर तथा सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष जितेन्द्र बाबु जीबी राई करिब 2 वर्षदेखि अज्ञात छन्। लामो समयदेखि उनी कतै पनि देखिएका छैनन्। प्रहरीको बारम्बार प्रयासका बावजुद उनको लोकेसन हालसम्म पत्ता लाग्न सकेको छैन। सहकारी ठगी प्रकरणका मुख्य नायक जीबी राईमाथि सूर्यदर्शन सहकारी मार्फत अरबौं रुपैयाँ ठगी गरेको आरोप छ। यसै मुद्दामा रवि लामिछाने स्वयं र पूर्व प्रहरी डीआईजी छविलाल जोशी पूर्वपक्षका लागि हाल कारागारमा छन्। तर ठगी प्रकरणका मुख्य नायक भनिएका जीबी राईको हालसम्म कुनै पत्तो लागेको छैन। सोमबार प्रतिनिधि सभामा रास्वपा सांसद गणेश पराजुलीले सहकारी ठगी प्रकरणका नायक जीबीलाई पक्राउ किन नगरेको भन्दै आपत्ति जनाएका छन्। पराजुलीले कांग्रेसकै गृहमन्त्री भएको 10 महिनासम्म पनि जीबी राई किन पक्राउ नगरेको भन्दै सरकारको कडा आलोचना गरेका छन्। उनले अहिलेसम्म कति सहकारी पीडितको रकम फिर्ता भयो देखाउन सरकारसँग माग गरेका छन्।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले औल्याएको 87 अर्ब ठगी र सो प्रकरणसँग जोडिएका वास्तविक पीडक कतिलाई कारबाहीको दायरामा ल्याइयो? 40वटा सहकारीमा जम्मा भएको 87 अर्ब के सबै वैध कमाई हो? स्रोतको छानबिन गर्नुपर्छ कि पर्दैन? पीडित जनताले खाई नखाई बचत गरेको आफ्नो जीवनभरिको कमाई मात्र होइन, तपाईँहरूले नै भन्ने गरेको सडक छेउमा मकै पोल्ने र साग बेच्ने जनताले गरेको बचतमध्ये कति पैसा फिर्ता गर्नुभयो अहिलेसम्म? सभामुख महोदय, म सोध्न चाहन्छु फेरि, तपाईँहरूकै पार्टीका उपसभापति विरुद्ध परेको मितेरी सहकारीको 14 करोड ठगी उजुरीको कारबाही प्रक्रिया कहाँ पुग्यो? कि ठुला दलका नेतालाई कारबाही गर्नु हुँदैन भन्ने छ? उनलाई पनि पक्रिएर अनुसन्धान गर्ने हैसियत राख्न सक्नुहुन्छ कि राजनीतिक प्रतिशोध मात्र साध्ने उद्देश्य हो यहाँहरूको? AP1 टेलिभिजनमा आज पनि जीबी राईको लगानी कायम रहेको तथ्य अदालतको उसको सम्पत्ति रोका गरेको विवरणबाट प्रमाणित हुन्छ। के छानबिनको दायरामा गोर्खा मिडिया मात्र हुन्छ कि सरकार ढल्छ भन्ने डरले त्यो छानबिन अगाडि बढाउन नसकेको हो?
उनले कांग्रेस उपसभापति धनराज गुरुङमाथि अनुसन्धान प्रक्रिया अघि नबढाएको प्रति आपत्ति जनाएका छन्। गुरुङलाई पक्राउ गरेर छानबिन प्रक्रिया किन अघि नबढाएको भन्दै प्रश्न गरे। यति मात्र होइन, सांसद पराजुलीले AP1 टेलिभिजनमा जीबी राईको लगानी रहेको कुरा पहिल्यै पुष्टि भइसकेको उल्लेख गर्दै सरकार ढल्ने डरले अनुसन्धान प्रक्रिया अघि नबढाएको हो भन्दै प्रश्न गरेका छन्। रवि लामिछाने गृहमन्त्री भएका बेला जीबी राई मलेसियामा रहेको दावी गरेका थिए। प्रहरी प्रशासनले समेत जीबीलाई पक्राउ गर्न नसकेको भन्दै चौतर्फी आलोचना खेपिरहेको छ। सहकारी पीडितहरू अझै न्यायको प्रतीक्षामा छन्। रकम फिर्ता हुन सकेको छैन। मुख्य अभियुक्त उम्किरहेको छ र ठगी मुद्दामा राजनीतिक र प्रशासनिक हस्तक्षेपको गन्ध बलियो बन्दै गएको छ। अहिलेसम्म कति पीडितको रकम फिर्ता भयो भन्ने विवरण सार्वजनिक गर्न सांसद पराजुलीले सरकारसँग माग गरेका छन्। यस मामिलाले सरकार र सत्तारूढ दलहरूमा गम्भीर प्रश्न उठाएको छ। सहकारी क्षेत्रमा यस्ता ठगीका घटनाहरूले देशभरि बचतकर्ता लगानीकर्ताहरूमाथिको विश्वास खलबलाइरहेको छ। खास गरी राजनीतिक दलहरू, सञ्चार माध्यम र सुरक्षा संयन्त्रसँग गाँसिएको सहकारी नेटवर्कले राजनीतिक व्यापार अपराधको खतरनाक त्रिकोण बनिरहेको आभास दिन थालेको छ।